मिलेर संविधानमा लेख्नुपर्छ कि पर्दैन? खै संविधान लेख्ने अधिकार छ त लेखौँ त, भोलि नै लेखौँ न, लेखौँ त। अब हुनेवाला राजदूतहरू को हुँदैछ तपाईँलाई थाहा छ? सबै सेनाका पूर्व जर्नलहरू हुँदैछ। त्यो 10 वर्ष चाहिँ एनजिओमा काम नगरेको, कुनै के काम नगरेको भनेको छ नि, त्यो चाहिँ जर्नलहरू मात्रै हुन्छन् है। त्यो सबै आइसकेपछि अनि मात्रै हाम्रो के भन्छ प्रधानमन्त्री बोल्नुहुन्छ। त्यो सबै मिलाइसकेपछि शक्तिशाली भएर। तर उहाँलाई एउटा कुरो थाहा पाइन्छ, बन्दुकको मोहरीले देश चल्दैन भनेर। बन्दुकको मोहरीले देश चल्दैन, जनताको मन जित्नुपर्छ। अहिले भोट गरौँ त के हुन्छ हालत? यो बजेटले नेपालीहरूको बजेट होइन। अब विश्लेषकहरूले के व्याख्या गर्छन् गरून्। यो बजेट जस्तो एउटा कुरो के छ भन्दाखेरि विपन्नको सबै काटियो। बिएनसी हस्पिटल र पूर्वाञ्चल क्यान्सर हस्पिटलले गर्ने सहयोग जहिले गर्छ त्यो हस्पिटल तपाईँहरूको हो, तपाईँहरूलाई हामी टाढा राख्दैनौँ, किनभने हामीले सामाजिक उत्तरदायित्व बोकेको छ। हामी देश र जनताप्रति हामी समर्पित छौँ। केपी ओलीले खारेज गरेको यार यो, बरु केपी ओलीमा त्यो रहेछ क्या त्यतिखेर, यो त हुँदैन यार, लासमा बिरामीलाई यार कहाँबाट सेवा शुल्क लिनु, यो हुँदैन, हस्पिटलमा भ्याट लाउनु हुँदैन भनेर भन्ने मान्छे चाहिँ केपी ओली हो। अस्तिको रेटभन्दा पहिलाको रेटभन्दा 40% डाउन गर्यो। 250 रुपियाँमा बेड पाइन्छ अहिले हस्पिटलमा भाइ, 250 रुपियाँमा बेड पाइन्छ हो। वीर हस्पिटलमा, टिचिङ हस्पिटलमा त सरकारको लगानी, सरकारको तलब, सरकारको इक्विपमेन्ट, हाम्रो त होइन नि। हामीले त ब्याङ्कबाट लिएर पनि हामीले वीर हस्पिटल र टिचिङको जत्तिकै रेटमा, बिपीको जत्तिकै रेटमा आज बिएनसी र पूर्वाञ्चलले गरेको छ। यो कुरा पूर्वाञ्चलका जनताले बुझ्नुपर्छ। तपाईँलाई अब एउटा कुरा, एमआरआई र सिटीको लागि बिएनसीमा नगए, विराटमा नगए, नोबेलमा नगए कहाँ जाने? कि त इन्डिया जानु पर्यो। अनि इन्डिया चाहिँ गरे एकजनाले 1 करोड खर्च गरेर आउँछ, त्यसलाई भ्याट लाग्दैन? लाग्छ कि लाग्दैन? भनेपछि यो सरकारले प्राय अब प्राइभेट सेक्टर पनि सिद्ध्याउन खोजेको। पहिला राजा र धर्म सिद्ध्यायो, त्यहाँबाट सरकारी उद्योग धन्दा कल कारखाना सिद्ध्यायो, अब तपाईँको के सिद्ध्याउँदैछ भन्दा प्राइभेट सेक्टर सिद्ध्याउँदैछ। हो, सक्यो भने हिजोको बजेटमा के ल्याउनुपर्छ थाहा छ? एउटा मेडिकल कलेजमा 2 सेसन गरेर 300 विद्यार्थी पढाउने एमबिबिएस, एउटा मेडिकल कलेजमा 1000जना नर्स पढाउने र एजुकेटेड मेन पावर विदेश पठाउने भनेर ल्याउँथ्यो नि त बजेटमा। त्यो ल्याउनु सक्यो? बिरामीले गरिबको सहकारीको पैसा चाहिँ ठगेया पैसा तिर्ने भनेर बजेट ल्याए होइन, ल्याए होइन? अनि यसैका लागि तपाईँहरूले भोट दिएको आफ्नो घर भत्काउन र सहकारीको पैसा तिर्नलाई? अब एउटा कुरो, रविजीको मुद्दा फिर्ता गर्दै गर्दा ती जेलमा भएका अरू इच्छाराज तामाङदेखि लिएर अरू सहकारी काण्डमा पर्या अरू सहकारी सञ्चालकको मुद्दा फिर्ता हुन्छ कि हुँदैन? हुनुपर्छ कि पर्दैन भाइ? गराएको बालेनले, लडाइँ सुरु गराएको बालेनले, लडाइँ स्टप गराएको बालेनले, जितेको पनि उसैले हो।
सिकाएको तपाईँले होला नि त।
सिकाएको मैले कसरी सिकाएँ?
15 गते त तपाईँले आफै नेतृत्व गरेर।
होइन, मैले सिकाएको होइन, म त हिन्दू राष्ट्र र राज संस्थाको पक्षको मान्छे हुँ। सिंहदरबारमा आगो लगाउन मैले पठाएको होइन। त्यतिखेर आगो लगाउने मान्छे भनेको सबै एमालेका र माओवादीका मान्छे थिए। तपाईँको ठुलो हात छ, तपाईँ भित्र बसेर जे गरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ, thank you Balen भनेको छ। त्यो प्राउड you भनेर भनेको छ। त्यो भिडियो मसँग छ नि। भनेपछि यो त नाङ्गो नाच हो क्या, यो नाङ्गो नाच धेरै चल्दैन, धेरै चल्दैन, यो कुरा बुझौँ। किन लेख्छन् त्यो मलाई थाहा छैन। अब म उहाँले लेखेको कुरामा नि को कसले त मैले भनिहालेँ नि, होइन एकछिन एकछिन, कि भरममा छन् उनीहरू, कि म भरममा छु, कि उनीहरू भरममा छन्, कि राजा भरममा छन्, कि बालेन आफै भरममा छन्, कुरा बुझ्नु न। 2058 साल जेठ 19 गतेको घटना नि राजा ज्ञानेन्द्रले पनि त सम्झिन्छन् होला नि, सम्झ्या होला नि त राजाले पनि, हो कि होइन? कि राजा भ्रममा हुनुहुन्छ कि उहाँ भ्रममा हुनुहुन्छ बालेन, कि राष्ट्रवादी भनेका राजावादी शक्तिहरू छन्, कि म भरममा छु, चारजना भरममा छन्। म एउटा कुरा भन्छु त, बालेनले राजा ल्यायो भने बालेनको 6 फिट हलको फोटो राखेर म दिनै पछि यहाँ म त भ्याउँदिनँ होइन, काम गर्ने केटाहरूलाई यसो फुल चढाउने गराए भन्छु। दल मिलेर संविधानमा लेख्नुपर्छ कि पर्दैन? खै संविधान लेख्ने अधिकार छ त, लेखौँ त, भोलि नै, भोलि नै लेखौँ न, लेखौँ त। अनि नलेख्ने, अनि त्यहाँबाट चाहिँ नि भ्रम फैलाइदिने। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने नि, अब हुनेवाला राजदूतहरू को हुँदैछ तपाईँलाई थाहा छ? सबै सेनाका पूर्व जर्नलहरू हुँदैछ। त्यो 10 वर्ष चाहिँ एनजिओमा काम नगरेको, कुनै के काम नगरेको भनेको छ नि, त्यो चाहिँ जर्नलहरू मात्रै हुन्छन् है। त्यो सबै आइसकेपछि अनि मात्रै हाम्रो के भन्छ प्रधानमन्त्री बोल्नुहुन्छ। त्यो सबै मिलाइसकेपछि शक्तिशाली भएर। तर उहाँलाई एउटा कुरो थाहा रहन्छ, बन्दुकको मोहरीले देश चल्दैन भनेर। बन्दुकको मोहरीले देश चल्दैन, जनताको मन जित्नुपर्छ। अहिले भोट गरौँ त के हुन्छ हालत? अहिले कोही खुसी छ? हो, त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नु भने नि, तपाईँहरूसँग मैले यही हो, यो बजेट भनेको, यो बजेटले नेपालीहरूको बजेट होइन। अब विश्लेषकहरूले के व्याख्या गर्छन् गरून्। यो बजेट जस्तो एउटा कुरो के छ भन्दाखेरि विपन्नको सबै काटियो, हस्पिटलमा सुविधा पाउँदैन अब। र म एउटा कुरा के भन्छु भने मेची अञ्चलका सम्पूर्ण या नेपालभरिका बिरामीहरूलाई आउनुहोस्, रुखो सुखो बाँडेर भए पनि हामी उपचार गर्छौँ होइन। हामीले गर्ने सहयोग बिएनसी हस्पिटल र पूर्वाञ्चल क्यान्सर हस्पिटलले गर्ने सहयोग जहिले गर्छ त्यो हस्पिटल तपाईँहरूको हो, तपाईँहरूलाई हामी टाढा राख्दैनौँ। किनभने हामीले सामाजिक उत्तरदायित्व बोकेको छ। हामी देश र जनताप्रति हामी समर्पित छौँ। देश पनि हाम्रो हो, नागरिक पनि हाम्रा हुन्, यो सब कुरा हाम्रो हो। त्यसले गर्दाखेरि बिएनसी मेडिकल कलेज र पूर्वाञ्चल क्यान्सर हस्पिटलले तपाईँहरूको जहिल्यै उपचार गर्छ, जहिल्यै उपचार गर्छ। र अब यो भ्याट दिने नदिने कुरा चाहिँ तपाईँहरूको सबैको हो। अब जनता निस्किनु पर्यो नि त। केपी ओलीले खारेज गरेको यार यो, बरु केपी ओलीमा त्यो रहेछ क्या त्यतिखेर, यो त हुँदैन यार, लास्टमा बिरामीलाई यार कहाँबाट सेवा शुल्क लिनु, यो हुँदैन, हस्पिटलमा भ्याट लाउनु हुँदैन भनेर भन्ने मान्छे चाहिँ केपी ओली हो। केपी ओली हुने राम्रो काम गरेकोलाई राम्रो काम। केपी ओलीले दुईवटा काम राम्रो गरेको छ। एउटा लिपुलेक लिम्पिया धुराको नक्सा नि आँट गरे हो नि भाइ, आँट गरे हो नि है, त्यो गरे, स्ट्यान्ड राखे। अर्को यो स्वास्थ्य बिमा चलाएको पनि फेरि केपी ओलीकै पालामा हो नि मामा, होइन गगन थापा भए पनि सबैजना भएर त्यतिखेर गरेको पाइलट प्रोजेक्टको रूपमा त्यो भएको थियो। भनेपछि यिनीहरूकै पालामा चलेको हो क्या। तर त्यस्तो चिज आज के गरे, पहिला हामीलाई बन्द गराउनलाई थाहा छ हामीले बन्द गर्छ भनेर अस्तिको रेटभन्दा पहिलाको रेटभन्दा 40% डाउन गर्यो। 250 रुपियाँमा बेड पाइन्छ अहिले हस्पिटलमा भाइ, 250 रुपियाँमा बेड पाइन्छ हो। वीर हस्पिटलमा, टिचिङ हस्पिटलमा त सरकारको लगानी, सरकारको तलब, सरकारको इक्विपमेन्ट, हाम्रो त होइन नि। हामीले त ब्याङ्कबाट लिएर पनि हामीले वीर हस्पिटल र टिचिङको जत्तिकै रेटमा, बिपीको जत्तिकै रेटमा आज बिएनसी र पूर्वाञ्चलले गरेको छ। यो कुरा पूर्वाञ्चलका जनताले बुझ्नुपर्छ। तपाईँलाई अब एउटा कुरा, अहिले के गर्यो, शनिबार र आइतबार छुट्टी गरिदियो, अब बिरामीको लाइन छ, 86% बिरामी त प्राइभेट हस्पिटलले हेर्थ्यो, किनभने एउटा एउटा विभागमा हामीले 10-10 जना 8-8 जना डक्टर राखेको थियो। अब डक्टर पाउनु छैनन् होइन। अनि त्यस पछाडि तपाईँको एउटा एमआरआई छैन बिपीमा अहिलेसम्म, सिटी छैन पूर्वाञ्चलमा। ल हाम्रोमा नगए कहाँ जाने त? एमआरआई र सिटीको लागि बिएनसीमा नगए, विराटमा नगए, नोबेलमा नगए कहाँ जाने? कि त इन्डिया जानु पर्यो। अनि इन्डिया चाहिँ गरे, एकजनाले 1 करोड खर्च गरेर आउँछ, त्यसलाई भ्याट लाग्दैन? लाग्छ कि लाग्दैन? भनेपछि यो सरकारले प्राय अब प्राइभेट सेक्टर पनि सिद्ध्याउन खोजेको। पहिला राजा र धर्म सिद्ध्यायो, त्यहाँबाट सरकारी उद्योग धन्दा कल कारखाना सिद्ध्यायो, अब तपाईँको के सिद्ध्याउँदैछ भन्दा प्राइभेट सेक्टर सिद्ध्याउँदैछ। हो, सक्थ्यो भने हिजोको बजेटमा के ल्याउनुपर्छ थाहा छ?
एउटा मेडिकल कलेजमा 2 सेसन गरेर 300 विद्यार्थी पढाउने एमबिबिएस, एउटा मेडिकल कलेजमा 1000 जना नर्स पढाउने र एजुकेटेड मेन पावर विदेश पठाउने भनेर ल्याउँथ्यो नि त बजेटमा। त्यो ल्याउनु सक्यो? आज डक्टर पाइँदैन, नर्स पाइँदैन। कुरा बुझ्नुभयो कि? त्यो स्थिति हो आज देशमा। अनि यो कुरा गर्यो भने अब बालेनको कुमार बेनलाई रिस उठ्छ कि बालेनलाई रिस उठ्छ कि, अनि त्यहाँबाट फोन गरो, ए फलानालाई पक्री त,
कुमार बेन्जीको कल बाइपासको विषय आएको थियो नि, हजुरले थाहा पाउनु।
त्यो त उहिले रुबेल चौधरी, मलाई त्यतिखेरै थाहा थियो। रुबेल चौधरीहरूको त्यतिखेर माथि उसमा सुजाता कोइरालाको ज्वाइँ हो नि त रुबेल चौधरी, यिनीहरू त पार्टनर हुन् नि पहिला, कल बाइपासको हो, यिनीहरू पार्टनरै हुन् पहिला। त्यतिखेरै आएको नि कुरा, त्यतिखेरै यो मान्छे भागेर कता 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 भएर ऊ भएको, बङ्गलादेश गएको। यो मान्छे त खतरा मान्छे हो नि, मास्टर प्लानर हो। अनि त्यसले गर्दाखेरि यहाँ को रिसाउँछ को रिसाउँदैन भन्ने भन्दा पनि नि कसलाई कतिखेर थुन्छ, मलाई त कतिपल्ट थुन्छ मलाई थाहा छैन, मलाई नै थाहा छैन। अब यो त म त पुलिस त कस्तो भएछ भने नि, माया बैगुनी नभई नहुने भने जस्तो नि, बुढाबुढीको सम्बन्ध जस्तो नि मामा, बुढाबुढीको सम्बन्ध त्यस्तै हो नि, माया बैगुनी नभई नहुने। अब
रुममै आएर पक्राउ बनाइदियो।
पुलिस पनि त्यस्तै भयो मेरो, माया बैगुनी नभई नहुने। पुलिस पनि चाहिन्छ, पक्रिन्छ, अब लगेर के गर्नु हजुर भन्छ। त्यसले गर्दाखेरि म सम्पूर्ण पत्रकार मित्रहरूलाई के भन्छु भने यो व्यवस्था फ्याँक्नलाई अब व्यवस्था फ्याँक्ने टाइम आएको छ होइन, व्यवस्था फ्याँक्ने टाइम आएको छ। यो व्यवस्था, यो संविधान फ्याँकौँ, वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य कायम गराउने बाटोमा हामी सबैजना लागौँ। नमस्ते। ए बिरामीले गरिबको सहकारीको पैसा चाहिँ ठगेया पैसा तिर्ने भनेर बजेट ल्याए होइन, ल्याए होइन। अनि यसैका लागि तपाईँहरूले भोट दिएको आफ्नो घर भत्काउन र सहकारीको पैसा तिर्नलाई भनेपछि तपाईँहरूले के बुझ्नुहोस् भने त्यो मिल्छ? हामीले तिरेको ट्याक्सबाट विदेशबाट ऋण लिएर, ऋण लिएर घिउ खाने, ऋण लिएर विदेशबाट हाम्रो देश जाकट राखेर उनीहरूले फटाइ गरेको रवि, जीवी, छवि, धनराज गुरुङ को को छन्, एमालेका को को छन् होइन, ती सबै छन् नि त, कसले हो त्यो पैसा तिर्ने? अब एउटा कुरो, रविजीको मुद्दा फिर्ता गर्दै गर्दा ती जेलमा भएका अरू इच्छाराज तामाङदेखि लिएर अरू सहकारी काण्डमा पर्या अरू सहकारी सञ्चालकको मुद्दा फिर्ता हुन्छ कि हुँदैन? हुनुपर्छ कि पर्दैन भाइ? हुनुपर्छ कि पर्दैन? अब एउटा कुरा, 50,000 1 लाख फिर्ता गर्ने भने 50,000सम्मको त 50,000देखि माथि डिपोजिट राख्नेको त फिर्ता नहुने रहेछ फेरि। यो झाडा ताल्ने मेलो गरे होइन। अनि हाम्रो जाकट राखेर, हाम्रो देश जाकट राखेर ठगेको पैसा तिर्न पाइन्छ? यो कुरा उठाउनुपर्छ कि पर्दैन हो पत्रकार साथी हो? आफै बोल्नुपर्छ कि पर्दैन तपाईँहरू? उहाँहरू सबै सुकुम्बासीहरू आउँदैछन्, यता आउँ। अब अर्को कुरो, मानव अधिकारको कुरोमा के भएछ अब के हो भन्दाखेरि नि, यहाँ सुन्नुहोस्, हेलो, मानव अधिकारको कुरामा के हो भने नि, लडाइँ सुरु गराएको बालेनले, लडाइँ सुरु गराएको बालेनले, लडाइँ स्टप गराएको बालेनले, जितेको पनि उसैले हो।
सिकाएको तपाईँले होला नि त।
सिकाएको मैले कसरी सिकाएँ?
चैत 15 गते त तपाईँले आफैले जुत्तो गरेर।
होइन, मैले सिकाएको होइन, म त हिन्दू राष्ट्र र राज संस्थाको पक्षको मान्छे हुँ। सिंहदरबारमा आगो लगाउन मैले पठाएको होइन। त्यतिखेर आगो लगाउने मान्छे भनेको सबै एमालेका र माओवादीका मान्छे थिए, पक्राउ खाएका मान्छे। हाम्रा मान्छेले लगाएको होइन, कुरा बुझ्नुभयो कि? हाम्रा मान्छेले कसैले लगाएको होइन, युवा सङ्घ र वाइसिएलले लगाएको। त्यो दिन चैत 15 गते मेरो घरमा पनि आगो लगाउन यहाँ युवा सङ्घका मान्छेहरू आएका थिए। यति कुरा बुझ्नुहोस्। तर म एउटा कुरा के भन्छु भने नि, आज मलाई त त्यो तनुजा पाण्डे भन्ने बहिनीले फोन गरेर भनेको, त्यो you Gen Z, उसले त्यो बहिनीले आज पनि भन्छन्, उसमा ऋषि धमलाको उसमै बोलेको छ दुर्गा प्रसाईले आउनु पर्दैन भनेर। म माइती घर मण्डलामा जाँदाखेरि कालो झन्डा देखाउने भनेपछि म जान्न भन्ने, म बेइज्जती हुन जान्न भन्ने एउटा कुरा। र बालेनले नै मैले 11 बजी स्टार्टर्स हालेपछि, एकछिन चुप लाग्नु है यहाँ, मैले 11 बजी यहाँ स्टार्टर्स हाल्दाखेरि 2 बजी बालेनले नै विभिन्न दलका अभियन्ताहरू, बौलाहरू, भडुवाहरू कोही पनि नआउनु भनेर मलाई नै इङ्गित गरेर उसले फेसबुकमा पोस्ट गरेको त्यो छँदैछ। किनभनेदेखि नि म गएपछि भोलि आन्दोलन त फेरि मेरो पक्षमा आउँछ भनेर प्लान अर्कै थियो नि त। भनेपछि आज बालेनलाई जोगाउने अनि रविलाई मात्रै फसाउने त हुनु भएन नि त। सुरु गर्ने पनि बालेन हो, अन्त्य गर्ने पनि बालेन हो। त उसलाई गर्नुपर्छ कि पर्दैन, आउनुपर्छ कि पर्दैन? नाम भन्नुहोस् त। अहिले मेरो नाम भनेको त त्यो अब त्यो लिली थापा अब बिचरा अब कहिले कहिले कस्तो हुन्छ भने केही होला समस्या उनलाई पनि, त्यो समस्या भएर त्यस्तो भएको। अब मेरो नाम हालेपछि त उनीहरूले गाली पाइरहेछन् होइन। छानबिन गर्नुपर्छ, छानबिन होस् न, छानबिन होस्, मलाई बोलाओस् पुलिसले, म दिन्छु नि बयान। मैले गल्ती गरेको रहेछ भने मैले गल्ती भोग्नुपर्छ, तर मैले त गल्ती गरेको होइन। सिंहदरबारमा आगो लगाएको कुरा त मैले भिडियोमै देखाइदिएको छु नि। उसले कोही खरेलले बोलेको छ होइन आनन्द भाइ, सुलभ खरेलले बोलेको छ त। Thank you Balen, भित्र बसेर आज जेनजी मुभमेन्ट सफल हुनुमा तपाईँको ठुलो हात छ, तपाईँ भित्र बसेर जे गरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ, thank you Balen भनेको छ। त्यो प्राउड अफ you भनेर भनेको छ, त्यो भिडियै मसँग छ नि। भनेपछि यो त नाङ्गो नाच हो क्या, यो नाङ्गो नाच धेरै चल्दैन, धेरै चल्दैन, यो कुरा बुझौँ। ल त्यो भन्दै मैले बिदा लिएँ है, नमस्ते।
म गणतन्त्र मान्छु भन्न खोजेको।
त्यसको अर्थ त बिग्रिन्छ भन्ने हो। जसले जसरी बुझ्छ त्यस्तै बुझ्नुहोस् भने हो कि।
के अरे त्यो मलाई थाहा छैन, अब उसले किन लेख्छन् त्यो मलाई थाहा छैन। अब म उहाँले लेखेको कुरामा नि को कसले त मैले भनिहालेँ नि होइन, एकछिन एकछिन,
दुई चारजना बौलाहरू छन्।
कि भरममा छन् उनीहरू, कि म भरममा छु, कि उनीहरू भरममा छन्, कि राजा भरममा छन्, कि बालेन आफै भरममा छन्, कुरा बुझ्नु न। 2058 साल जेठ 19 गतेको घटना नि राजा ज्ञानेन्द्रले पनि त सम्झिन्छन् होला नि, सम्झ्या होला नि त राजाले पनि, हो कि होइन? कि राजा भ्रममा हुनुहुन्छ कि उहाँ भ्रममा हुनुहुन्छ बालेन, कि राष्ट्रवादी भनेका राजावादी शक्तिहरू छन्, कि म भरममा छु, चारजना भरममा छन्। म एउटा कुरा भन्छु त, बालेनले राजा ल्यायो भने बालेनको 6 फिट हलको फोटो राखेर म दिनै पछि यहाँ म त भ्याउँदिनँ होइन, काम गर्ने केटाहरूलाई यसो फुल चढाउने गराए भन्छु।
पुजारी नि एउटा राजा ल्याउनु राख्नु मिल्दैन दाइ।
हो, म मेरो कुरा त्यति हो। किनभने त्यो राजा बालेनले ल्यायो भने त फेरि त्यो गरे, त्यो फोटो राखेन भने त नि अन्याय हुन्छ नि त, फेरि बालेनलाई अन्याय हुन्छ नि त, अन्याय त गर्नु भएन नि। त्यही हो, हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो बजेट आएपछि बजेट आएपछि भनेपछि सबै हुस्सा भयो नि। यही हो। अब हेर्दै जान्छन्, अब कति बिल चढ्दै जान्छ। अब असार, यो त असारदेखि लागु हुन्छ होइन, साउनदेखि लागु हुन्छ होइन, साउनदेखि थाहा पाइहाल्छन् नि मान्छेले। अब तपाईँहरूको यो हरेक चिज छ नि, अब तपाईँहरू भाडामा बस्नु भएको छ होइन, अब 13% तिरेर लिन्छ बिजुलीको पैसा। बरु कुलमान घिसिङले के भन्थ्यो भने 25 मेगावाट होइन, 25 मेगावाट चाहिँ फ्री दिउँ भन्थ्यो गरिबलाई।
अनि नेपाल विद्युत नेपाल विद्युतलाई 3 टुक्रा गर्दैछ।
बरु नेपाल विद्युतीकरण 3 टुक्रा गरेर सिध्याउँदैछन्, नेपाल एयरलाइन्स 2 टुक्रा गर्दैछन्।
नेपाल टेलिकम त सेयर बेच्दैछ, नाफामा भएको कम्पनी
टेलिकमको सेयर निष्कासन गर्दैछ।
अब नाफामा भएको कम्पनी किन सेयर निष्कासन गर्नु?
नेपाल टेलिकम।
नेपाल टेलिकम किन त्यो गर्नु? अनि 100वटा घर बनाएर व्यापार गर्ने अरे।
सेयर पनि लिने ठुलोले हो फेरि।
यो धनीहरूको लागि आयो यो बजेट, गरिबको लागि होइन है भाइ। यो यति कुरा बुझ्नु। ल अब
तपाईँले
कसले? उनीहरू त डिप स्टेट हो नि त, यो सबै गरिब चुस्ने नै तिनीहरू हुन् नि त। तिनीहरूकै हातमा ब्याङ्क छ, तिनीहरूकै हातमा सहकारी छ, तिनीहरूकै हातमा लघुवित्त छ, तिनीहरूले ब्याङ्कको ऋण तिरेको छैन, बरु हामीले तिर्दैछौँ। के कुरा गर्नु? तिनीहरूले ब्याज क्यापिटलाइज गर्दैछन्, कुन चाहिँले ऋण तिरेको छन् यहाँ? कसले ऋण तिरेको छ? 200 खरब, 200 अरब होइन शङ्कर कोल्यानको 20 अरबको सम्पत्ति छैन, 200 अरब ऋण छ, अरू पैसा कहाँ छ?
साह्रै गरिब छ, साह्रै गरिब छ त्यो।
गरिब छैन। त्यो।
डिप स्टेटले चाहिँ नि खुसी हुन्छ, उसले ब्याङ्कबाट लोन लिइरहेको छ। यो अन्तिममा गएर ब्याङ्क ढलेन छ भने मलाई भन्नु। मलाई अहिले अर्को कुरा आयो, सरकारी जग्गा लिजमा लिएको जग्गा नि राखेर
केही भन्नु होला त्योमा।
ब्याङ्कले पैसा दिन मिल्छ, भोलि त्यो पैसा तिर्न सकेन भने के लिलाम गर्ने,
प्रोजेक्ट लोन लिने, मसिनमा लोन उठाउने, फेरि दिवाल जुन बनाएको छ कारखाना त्यसमा पनि उठाउने, सरकारी जग्गामा भएको निर्माणलाई।
उठाउने? अनि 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 त्यस्तो पनि हुन्छ।
तपाईँले भन्नुभयो जस्तै अहिलेको व्यवस्था फ्यालेर हिन्दू राष्ट्र र राज संस्था ल्याउने भन्नुभयो होइन। चैत 15 पछि लगत्तै अर्को साल चाहिँ भाद्र 2082मा जेनजी आन्दोलन भयो, त्यसपछि फागुन 21को चुनावमा जुन नतिजा आयो र अहिले परिस्थिति यो सरकारको बजेट सहितको व्याख्या तपाईँले गरिराख्नु भएको छ। अब तपाईँहरूले ल्याउने भनेको व्यवस्था चाहिँ कसरी आउँछ त?
कसरी आउँछ? यति जसरी यिनीहरूले ल्याए त्यसरी नै आउँछ। योभन्दा ठुलो विद्रोह हुन्छ।
त्यसो भए
यस्तो छ नि, हिजो काङ्ग्रेस एमाले पुलिसको घरमा आगो लाग्यो, अब हेर्दै जानु न कसको घरमा आगो लाग्छ। अहिले किन भन्नु, लाउँछन् मान्छेले।
अहिलेको नेपाली सेनाले स्टेक होल्डर भनेर यहाँ र रासोपालाई त्यतिखेर छलफलमा ल्याएको थियो, जेनजीहरू पनि गएका थिए होइन। अहिलेको सरकारलाई चाहिँ सेनाले राम्रो साथ दिएको छ भन्ने आउँछ नि विषय, तपाईँहरूलाई साथ दिन्छ त सेनाले?
होइन, सेनाले साथ दिने नदिने कुरा थाहा हुँदैन कि, जनताले साथ दिएपछि सेना आफै लाइनमा आउँछ। सेना कसको हो त? हस्, नमस्ते।